नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। कक्षा 11 को परीक्षा यस वर्ष भने जेठको तेस्रो साता गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डले निर्देशन। कक्षा 12 को परीक्षासँग नजुध्ने बनाउन निर्देशन। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बनलाई लिएर नेपाल राष्ट्र बैंक कर्मचारी संघले विरोध। गभर्नर अधिकारी सर्वोच्च अदालत गए। नेपाली कांग्रेस विराटनगर महानगर समितिले मेयर र उपमेयरका उम्मेद्वारहरूको नाम केन्द्रीय समितिलाई सिफारिस। मेयरमा 7 र उपमेयरमा 11 जनाको नाम सिफारिस। श्री जगन्नाथपुरी गोवर्धन पीठाधीश्वर जगद्गुरु शङ्कराचार्यलाई धरानमा भव्य स्वागत। धरानमा प्रवचनसहित सम्मान। झापाको अर्जुनधारा नगरपालिका 4 दही जोडा स्थित पैनीको पानीमा डुबेर एक बालिकाको मृत्यु। मृत्यु हुनेमा मनु चेम्जोङकी 4 वर्षीय छोरी सचिना। र धरान रङ्गशालामा जारी हाम्रो धरान भेटरान फुटबल प्रतियोगितामा आयोजक हाम्रो धरान भेटरान फुटबल क्लब विजयी। अब खबर विस्तारमा। कोरोना महामारीका कारण 2 वर्ष स्थगित भएको कक्षा 11 को परीक्षा गत यस वर्ष भने जेठको तेस्रो साता गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डले निर्देशन दिएको छ। शैक्षिक वर्ष 2078 का कक्षा 11 का परीक्षा जेठ 16 गतेबाट सञ्चालन गर्नका लागि निर्देशन दिएको हो। जेठमै कक्षा 12 को परीक्षा समेत रहेको छ। कक्षा 12 को परीक्षासँग नजुध्ने गरी परीक्षा सञ्चालन गर्नका लागि विद्यालयहरूलाई निर्देशन दिएको हो। बोर्डले सूचना जारी गर्दै शैक्षिक वर्ष 2078 मा रजिस्ट्रेसन भई कक्षा 11 मा अध्ययनरत विद्यार्थीको अनलाइन रजिस्ट्रेसन सम्बन्धी विवरण रुजु गर्ने कार्य भइरहेको जनाइएको छ। कक्षा 11 को परीक्षा सञ्चालन, व्यवस्थापन, मूल्याङ्कन, नतिजा प्रकाशन र प्रमाणीकरण सम्बन्धी कार्यविधि 2077 को परिच्छेद 7 को दफा 9 को 4 910 क अनुसार विद्यार्थीको रजिस्ट्रेसन नम्बरसहित निजले कक्षा 11 को परीक्षामा प्रयोग गर्ने सिम्बल नम्बर बोर्डका प्रदेश परीक्षा व्यवस्थापन शाखा कार्यालय मार्फत सम्बन्धित विद्यालयमा उपलब्ध गराइने जानकारी बोर्डले दिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बनलाई लिएर नेपाल राष्ट्र बैंकका कर्मचारी संघले विरोध गरेको छ। चैत 24 गते सरकारले अधिकारीलाई निलम्बन गरेको थियो। उनलाई विषयमा छानबिन गर्नका लागि 3 सदस्यीय समिति पनि गठन गरिएको छ। केन्द्रीय बैंकको स्वायत्तता माथिको नाङ्गो हस्तक्षेप बन्द गर, अधिकारीमाथि सुरु गरिएको कारवाही प्रक्रिया अविलम्ब फिर्ता गर लगायतका नारासहित मुख्य कार्यालय अगाडि कालो ब्यानर टाँगेर विरोध जनाइएको हो। संघका अध्यक्ष रुद्रप्रसाद तिम्सिनाले राज्यका सञ्चालकहरू वित्तीय प्रणालीको दुरुपयोग गरी गलत क्रियाकलापमा लिप्त वित्तीय माफियाहरूको चङ्गुलमा फस्दा राष्ट्र बैंकको नेतृत्वमाथि आक्रमण हुने गरेको बताउनुभयो। अधिकारी निलम्बनको लागि हाल पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा जाँचबुझ समिति गठन गरिएको छ। यसैबीच सरकारले आफूमाथि गरेको निलम्बनको कारवाही गैरकानुनी भएको भन्दै नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारी सर्वोच्च अदालत जानुभएको छ। आफूलाई सरकारले गरेको निलम्बनको खारेजीको माग गर्दै सर्वोच्च जानु भएको हो। नेपाली कांग्रेस विराटनगर महानगर समितिले मेयर र उपमेयरका उम्मेद्वारहरूको नाम केन्द्रीय समितिलाई सिफारिस गरेको छ। गठबन्धनको चर्चा चलिरहेको बेला प्रदेश 1 को एकमात्र महानगरमा मेयरका लागि 7 र उपमेयरका लागि 11 जनाको नाम केन्द्रीय समितिलाई सिफारिस गरेको नगर सभापति दीपक चापागाईले जानकारी दिनुभयो। मेयरका लागि जिल्ला उपसभापति नागेश कोइराला, बहालवाला उपमेयर इन्दिरा कार्की, महानगर सभापति दीपक चापागाई, केन्द्रीय सदस्यहरू अमृत आर्यल, डाक्टर डिला सङ्ग्रौला, बहालवाला मेयर तथा केन्द्रीय सदस्य भीम पराजुली र प्रदेश समिति सदस्य गोपाल रेग्मीको नाम केन्द्रीय कार्यालयमा पठाइएको छ। त्यस्तै उपमेयरमा निरज कोइराला, झुमा गौतम, प्रमिला गच्छेतार, प्रमिला थापा, पुनम सिंह, जस्मिन मण्डल, पंकज वर्मा, दुर्गा कोइराला, डाक्टर सीता घिमिरे, गीता सिलवाल र राजु मास्केको नाम सिफारिस गरिएको छ। श्री जगन्नाथपुरी गोवर्धन पीठाधीश्वर जगद्गुरु शङ्कराचार्यलाई धरानमा भव्य स्वागत गरिएको छ। स्वामी निश्चलानन्द सरस्वती महाराजजी स्वागत सम्मान मूल आयोजक समिति धरानले शङ्कराचार्य महाराजलाई स्वागत सम्मानमा कलश यात्रा तथा बाजागाजा सहितले स्वागत गरिएको थियो।
वैशाख 2 गतेदेखि सुरु भएको कार्यक्रममा वैशाख 3 गते धरान ब्याङ्केटमा अभिनन्दन सहितको अन्तर्क्रिया कार्यक्रम गरिएको थियो भने सोही दिन धार्मिक प्रवचन पनि दिनुभएको थियो।
भगवान के अवतार को सहने की क्षमता है क्या? भगवान जो भाई भतीजे वाले होते हैं क्या? अपने परिवार के व्यक्ति भी गलत काम करें तो उनको भी कटवा देते हैं। भगवान को सहने की क्षमता है क्या? हम लोगों को ही सह पाने की क्षमता नहीं है समाज में, तो भगवान को सहने की क्षमता कहाँ से होगी? भगवान आते हैं जब समय होगा। नित्य अवतार भगवान के संत होते हैं। नैमित्तिक अवतार कलयुग के अंतिम चरण में कल्कि भगवान होंगे ही। बौद्धावतार ब्राह्मण कुल में जो बुद्ध हुए उनको बौद्धावतार में गिना जाता, हो ही गए। आगे कल्कि भगवान के रूप में भगवान आएंगे।
त्यस्तै आइतबारका दिन पादुका दर्शन, पूजा, दीक्षा तथा मन्त्रदान, सम्मान कार्यक्रम तथा धार्मिक मठ मन्दिर दर्शन गराइएको अध्यक्ष पितृमल अग्रवालले जानकारी दिनुभयो। उहाँलाई पहिलो दिन धरान 8 बरगाची स्थित सिद्धिदात्री भगवती मन्दिरमा स्वस्ति वाचनसहित आरती गरिएको थियो। यसै क्रममा उहाँलाई सम्मान पनि गरिएको थियो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। मोरङको सुन्दर हरैचामा कुटपिट गरी हत्या गरेको आरोपमा बाबु छोरा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार सुन्दर हरैचा नगरपालिका 6 का मानबहादुर तामाङको हत्या गरेको आरोपमा बाबु छोरा पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सोही ठाउँका 64 वर्षीय देवी प्रसाद तामाङ र 32 वर्षीय छोरा मणिकुमार तामाङ छन्। देवी प्रसाद र मानबहादुरबीच सामान्य वाद विवाद हुँदा मणिकुमारले चिरपट प्रहार गरी घाइते बनाएका थिए। घाइतेको वैशाख 3 गते बिहान उपचारको क्रममा विराटनगरस्थित न्युरो अस्पतालमा मृत्यु भएपछि उनीहरूलाई पक्राउ गरिएको हो। घटना चैत 30 गतेको हो। घटना लगत्तै फरार रहेका उनीहरूलाई खोज गरी इलाका प्रहरी कार्यालय बेलबारीले वैशाख 3 गते पक्राउ गरेको हो। घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। झापाको अर्जुनधारा नगरपालिका 4 दही झोडा स्थित पैनीको पानीमा डुबेर एक बालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार मनु चेम्जुङकी 4 वर्षीय छोरी सचिनाको मृत्यु भएको हो। घरबाट करिब 300 मिटर दक्षिणमा रहेको पानीमा मृत भेटिएको प्रहरीले जनाएको छ। घटना शनिबार साँझ करिब 5:30 बजेतिरको हो। घटनाको सूचना पाए लगतै इलाका प्रहरी कार्यालय अनारमणिको टोलीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटना के कसरी भएको हो भन्ने विषयमा अनुसन्धान भइरहेको जनाइएको छ। अब खेल खबर। धरान रङ्गशालामा जारी हाम्रो धरान भेटरान फुटबल प्रतियोगितामा आयोजक हाम्रो धरान भेटरान फुटबल क्लब विजयी बनेको छ। आइतबारको खेलमा आयोजकले डाँडा बजार भेटरान क्लबमा 1-0 गोलले हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। खेलमा आयोजकका योगेन्द्र राईले निर्णायक गोल गरेका थिए। खेलको म्यान अफ the match आयोजकका दिवस राणा घोषित हुँदै नगद 1500 रुपियाँ पाएका छन्। हिजोदेखि सुरु भएको प्रतियोगिता वैशाख 10 गतेसम्म हुँदैछ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कक्षा 11 को परीक्षा यस वर्ष भने जेठको तेस्रो साता गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डले निर्देशन। कक्षा 12 को परीक्षासँग नजुध्ने बनाउन निर्देशन। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बनलाई लिएर नेपाल राष्ट्र बैंक कर्मचारी संघले विरोध। गभर्नर अधिकारी सर्वोच्च अदालत गए। नेपाली कांग्रेस विराटनगर महानगर समितिले मेयर र उपमेयरका उम्मेद्वारहरूको नाम केन्द्रीय समितिलाई सिफारिस। मेयरमा 7 र उपमेयरमा 11 जनाको नाम सिफारिस। श्री जगन्नाथपुरी गोवर्धन पीठाधीश्वर जगद्गुरु शङ्कराचार्यलाई धरानमा भव्य स्वागत। धरानमा प्रवचनसहित सम्मान। झापाको अर्जुनधारा नगरपालिका 4 दही जोडा स्थित पैनीको पानीमा डुबेर एक बालिकाको मृत्यु। मृत्यु हुनेमा मनु चेम्जोङकी 4 वर्षीय छोरी सचिना। र धरान रङ्गशालामा जारी हाम्रो धरान भेटरान फुटबल प्रतियोगितामा आयोजक हाम्रो धरान भेटरान फुटबल क्लब विजयी। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।